नमस्कार, पोखरास्पोर्ट्स.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। आहारा पोखरा गोल्ड कपको तयारी यहाँ यतिखेर पोखरा रङ्गशालाको फुटबल मैदानमा रहेको छ र यो माघ 22 गतेदेखि फागुन 3 गतेसम्म सञ्चालन हुने 24औं संस्करणको आहारा पोखरा गोल्ड कपको तयारी लगायतका विषयमा कुराकानी गर्न मसँग यति बेला हुनुहुन्छ सहारा क्लब पोखराका अध्यक्ष केशवराज बराल। स्वागत छ यहाँलाई।
धन्यवाद।
तयारी के के छ र भोलिको उद्घाटन समारोह कस्तो हुनेछ पहिला बताइदिनुहोस् न।
अब खेलकुदको विकासमा सहकार्य गरौँ, पोखरालाई खेलकुद पर्यटन सहरको रूपमा स्थापित गरौँ भन्ने उद्देश्यका साथ हामीले सहारा क्लब पोखराले 24औं संस्करणको आहारा र पोखरा गोल्ड कप फुटबल प्रतियोगिता भोलि माघ 22 गतेदेखि पोखरा रङ्गशालामा पस्किँदैछ। यसको निम्ति हामीले 12 टिमको चाहिँ के अरे सहभागिताको निम्ति हामीलाई सुनिश्चितता प्राप्त भइसकेको छ र भोलिको ओपनिङ गेम स्पेसली आयोजक टिम सहारा क्लब पोखरा र नेपाल प्रहरीको चाहिँ के अरे प्रहरीको पुलिस टिमको बिचमा हुन गइरहेको छ। यसको अतिरिक्त हामीले चाहिँ के अरे एज अ आयोजक हामीले तयार गर्नुपर्ने सम्पूर्ण पोखरा रङ्गशालाको चाहिँ के अरे मर्मत सम्भार, जीर्णोद्धार, यसको चाहिँ के अरे रङरोहन, रङ्गशालाको चाहिँ के अरे अलिकति स्तरोन्नति को कार्यमा पनि हाम्रो साथीहरू, हाम्रो टिमहरू चाहिँ अगाडि बढिरहेको स्थिति छ भने यसको अतिरिक्त चाहिँ हामीले विशेष गरी यो गोल्ड कप भन्ने बित्तिकै यसलाई चाहिँ के अरे करिब 1.5 करोडको चाहिँ के अरे हाराहारीमा चाहिँ यसलाई अर्थ सङ्कलनको कार्य हामीले गर्नुपर्ने हाम्रो आयोजकको जिम्मेवारी रहेको छ। यसको निम्ति हामीले विभिन्न विभिन्न ब्यानर प्रायोजकहरू, सब प्रायोजकहरू, विभिन्न टाइटलका चाहिँ उपप्रायोजकहरूलाई समन्वय गर्दै बढीभन्दा बढी चाहिँ के अरे अर्थ सङ्कलन कार्यलाई चाहिँ तीव्रता दिएको स्थिति छ। यसर्थ हामी अन्तिम तयारीमा जुटिरहेका छौँ।
भोलि कति बजे उद्घाटन हुँदैछ र यो उद्घाटन समारोहको प्रमुख अतिथि को हुँदैछ?
अब स्पेसल्ली हाम्रो चाहिँ के अरे अस्ति मात्र हाम्रो चाहिँ जुरी कमिटी र हामी बसेर चाहिँ एउटा चाहिँ के अरे निर्णय गरेका थियौँ। हरेक दिन हामीले चाहिँ पोखरा रङ्गशालामा ठिक 2:30 बजेबाट चाहिँ के अरे किकअप गर्ने चाहिँ के अरे हाम्रो निर्णय भएको छ भने भोलि हाम्रो प्रमुख अतिथि पोखरा महानगरपालिकाका श्रद्धेय मेयर साहबको चाहिँ बाहुल्यबाट यो 24औं संस्करणको आहारा फुटबल प्रतियोगिताको समुद्घाटन हुँदैछ। भोलि अलिकति चाहिँ एउटा मेयर साहबकै एउटा अलिकति टेक्निकली कुराले गर्दाखेरि 10-15 मिनट यताउता हुन्छ, तर त्यसपछिका चाहिँ के टुर्नामेन्ट त हामी चाहिँ निर्धारित समयमै सञ्चालन गर्छौँ।
जस्तो तपाईँले यो हामी 24औं संस्करणमा आइरहेका छौँ र देशको एउटा इतिहास बनाउन सफल प्रतियोगिता पनि हो र 24औं संस्करणमा आइपुग्दा यतिखेर केही वर्ष यता दर्शकहरूको अलिकति न्यून सङ्ख्या भएको हो कि भन्ने भान चाहिँ सबैलाई परेको छ। दर्शकहरूलाई आकर्षण गर्नको लागि तपाईँहरूले के के व्यवस्था गर्नुभएको छ र दर्शकहरू यो फुटबलप्रतिको रुचि बढाउनको लागि सहारा क्लबले के गर्दैछ?
एकदम राम्रो प्रश्न चाहिँ यहाँले गर्नुभयो। निश्चित रूपमा चाहिँ के अरे अहिले चाहिँ नेपाली फुटबल को चाहिँ अलिकति क्रेज घटेको अवस्था छ। हामीले विगतमा देखिसक्यौँ एउटा चाहिँ के अरे प्लेइङ लिस्टको चाहिँ के अरे राष्ट्रिय फुटबल खेलाडीहरू पनि पलायन भएर चाहिँ के अरे विदेश गएको स्थिति छ। यसको चाहिँ जिम्मेवारी को त, कसले चाहिँ के अरे एउटा यसको चाहिँ के अरे एउटा दायित्व वहन गर्नुपर्छ भन्दाखेरि हामीले भनिआएका छौँ कि प्रथमतः यो राज्यले स्पोर्टलाई हेर्ने दृष्टिकोणमा केही चाहिँ के अरे रिथिङ्किङ गर्नु जरुरी छ भने यसको चाहिँ के अरे हाम्रो नियमकारी निकाय अखिल नेपाल फुटबल सङ्घले पनि एउटा चाहिँ के अरे पुनर्संरचना गरेर कसरी हुन्छ मफसलको टुर्नामेन्टलाई कसरी चाहिँ अपग्रेड गर्ने, सिङ्गो चाहिँ देशको चाहिँ लिगलाई चाहिँ कसरी सञ्चालन गर्ने, यसको अतिरिक्त चाहिँ अरू चाहिँ के बिसिडीको टुर्नामेन्टहरूलाई पनि कसरी सुव्यवस्थित रूपमा सञ्चालन गर्ने भनेर एउटा चाहिँ के अरे इयरली क्यालेन्डरहरू बनाउन सकेको खण्डमा ग्रासरुटदेखि नै फुटबलको विकास हुन्छ। र हजुरले अघि राखेको कुराहरूमा चाहिँ नेपाली दर्शकहरू यति चाहिँ के अरे क्लेभर भइसक्नुभयो कि अहिले प्रत्येक चाहिँ के अरे आहारा गोल्ड कप फुटबल प्रतियोगितामा कस्तो कस्तो टिमको पार्टिसिपेसन हुँदैछ र त्यो टिमभित्र चाहिँ कस्तो कस्तो प्लेयरहरूले चाहिँ के अरे चाहिँ त्यहाँ आउँदैछ भनेर उहाँले पहिल्यै त्यसको चाहिँ के अरे हेरेर देखेर बुझेर चाहिँ पोखरा रङ्गशाला आउने चाहिँ क्रम छ। यसको निम्ति हामीले आयोजकले पनि लेसन लिएको कुरा के छ भन्दाखेरि चाहिँ सशक्तभन्दा सशक्त एकदम स्ट्रङ टिमलाई हामीले पोखरा रङ्गशालामा झराउनु पर्ने दायित्व हामीमाथि रहेको छ। तब मात्रै फुटबलमा चाहिँ दर्शकहरूको चाहिँ त्यो क्रेजले रिभाइभ हुने स्थिति चाहिँ हामीले देखेका छौँ। अहिले 22औं संस्करणको कुरा गर्नुपर्दा पनि अहिलेको चाहिँ के अरे यो चाहिँ संस्करणमा हामीसँग चाहिँ के अरे जति पनि सहभागी टिमहरूले चाहिँ के अरे पार्टिसिपेसन जनाउनुहुन्छ उहाँहरू चाहिँ के अरे एउटा स्ट्रङ हुनुहुन्छ, मजबुत हुनुहुन्छ, कम्पिटेटिभ हुनुहुन्छ र उहाँले राम्रो चाहिँ के अरे एउटा प्रस्तुति चाहिँ दिनुहुनेछ भन्ने विश्वास कुरामा हामी विश्वस्त छौँ। त्यसलाई मध्यनजर राखेर आम कस्केली फुटबल प्रेमी दर्शकहरू, पोखरेली फुटबल प्रेमी दर्शकहरू चाहिँ भोलि माघको 22 गतेदेखि फागुनको 3 गतेसम्म हामी सँगै रहनुहुनेछ, हामी सँगै हातेमालो गर्नुहुनेछ र समग्र यो प्रतियोगिता मफसलको यो इभेन्टलाई चाहिँ के अरे भव्य एवं सभ्य रूपमा सफल पार्न चाहिँ उहाँहरूको चाहिँ यो सहभागिता नै हाम्रो निम्ति एउटा उत्साहप्रदक प्रेरणादायी हुने हुँदा उहाँहरू सबैलाई यो चाहिँ हाम्रो चाहिँ अहिले प्रत्यक्ष चाहिँ के अरे प्रसारण हेरिरहनुभएका सबै जनहरूलाई, मनहरूलाई हामी पोखरा रङ्गशालामा चाहिँ चुलो निमित्त गर्न चाहन्छौँ।
जस्तो कि पोखरेली दर्शकहरूले धेरै रुचाएको टिममध्ये एउटा मनाङ मर्स्याङ्दी पनि हो। यो पटक चाहिँ सहभागिता छैन, के कारणले सहभागिता हुन सकेन र उहाँहरूले तपाईँलाई के भन्नुभयो? र सहारा क्लबकै टिम भन्नुपर्दा योपालि सहारा क्लबको टिम कतिको मजबुत छ? आयोजक टिम भन्ने बित्तिकै पोखरेली दर्शकहरूको हेर्ने चाहना पनि हुन्छ र कस्तो खालको टिम खेलाडी चाहिँ ल्यायो त सहारा क्लबले भन्ने पनि होला, दर्शकहरूको चाहना त्यहाँ पनि बढ्न सक्छ। एमएमसीको विषय र सहारा क्लबको तपाईँको आफ्नै टिमको विषयमा तपाईँ के भन्नुहुन्छ?
अब प्रथममा चाहिँ एमएमसी कुरा गरौँ। अब हामीलाई चाहिँ के अरे प्राप्त भएको सूचना नोटिस अनुसार चाहिँ अहिले चाहिँ के अरे एमएमसी जुन हाम्रै यो प्रदेशको चाहिँ एउटा गहना पनि हो, उसको चाहिँ नेपाली फुटबलमा उसको आफ्नै किसिमको एउटा चाहिँ लिगेसी छ, आफ्नै किसिमको एउटा चाहिँ कन्टिन्युटी छ। अब हामीलाई प्राप्त भएको सूचना अनुसार चाहिँ अहिले उहाँ चाहिँ नेपालका अरू मफसल टुर्नामेन्टहरूमा पनि सहभागी नभएको स्थिति चाहिँ हामीले पाएका छौँ भने त्यसको अतिरिक्त चाहिँ उहाँसँग एउटा अनुबन्धित भएका व्यावसायिक फुटबल प्लेयरहरू पनि हुनुहुन्न भन्ने हामीलाई सूचना प्राप्त भयो। त्यसैको आधारले चाहिँ अब हामीले त्यो टिमलाई यहाँ चाहिँ झराउन नसकेको स्थिति हो भने भोलिको चाहिँ के अरे हाम्रो चाहिँ के अरे सहारा क्लब पोखराको टिममा पनि 3-4 जना चाहिँ विदेशी खेलाडीहरूको पनि त्यहाँ एउटा चाहिँ समावेश रहेको छ भने अरू चाहिँ के अरे यहाँको स्थानीय चाहिँ प्रोडक्सनहरू जो निरन्तर फुटबलमै लागिराख्नु भएको छ उहाँहरूको चाहिँ सशक्त प्रदर्शन चाहिँ कि भोलि चाहिँ रहनेछ र त्यस अर्थले पनि भोलिको टिममा हामी आयोजकको चाहिँ विजय सुनिश्चित छ भन्ने कुरा चाहिँ एज अ आयोजक, एज अ होस्ट हामीलाई लागिरहेको छ।
अब भोलि उद्घाटन समारोह हुँदैछ र फागुन 3 गतेसम्म यो प्रतियोगिता सञ्चालन हुनेछ पोखरा रङ्गशालामा। तमाम पोखरेली दर्शकहरूलाई गण्डकी प्रदेश लगायत अन्य जिल्लाबाट पनि दर्शकहरू पोखरा आउन् र फुटबल हेरुन् भन्ने चाहिँ तपाईँको सन्देश चाहिँ के हो?
यो अहिले भएको हाम्रो संवाद हेरेर बसिराख्नुभएका सम्पूर्ण चाहिँ के अरे फुटबल प्रेमी पोखरेली, कस्केली र प्रदेशवासीहरूलाई हामीले के अनुरोध र आग्रह अपिल गर्न चाहन्छौँ भन्दाखेरि सहारा क्लब पोखरा 2055 सालमा स्थापित भइरहँदाखेरि हामीले नेपाली फुटबल बचाउ अभियानमा लगाइरहेको यहाँहरूलाई जगजाहेरै छ। अब यो यहाँहरूले चाहिँ के अरे हामीलाई चाहिँ के अरे एउटा विभिन्न प्रायोजकको माध्यमबाट हामीसँग जोडिरहँदाखेरि गेट टिकटमा चाहिँ के अरे गेट टिकट काटेर चाहिँ के अरे होइन आफूले सक्दो सहयोग चाहिँ त्यहाँ गरिरहँदाखेरि यहाँहरूबाट चाहिँ जति पनि प्राप्त भएको चाहिँ सहयोग हामीले 100% एउटा चाहिँ सोसियल कजमा हाम्रो चाहिँ जुन दोबिल्लामा सूर्यबहादुर केसी स्मृति सहारा आवासीय फुटबल एकाडेमी छ, त्यसमा चाहिँ के अरे 16 जिल्लाका 30 जना प्रशिक्षार्थी बालकहरू हामीसँग चाहिँ के अरे रहनुभएको छ। उहाँहरूको चाहिँ निःशुल्क रूपमा घाँस बाँस कपास उहाँहरूको शिक्षा लगायत चाहिँ उनीहरूको चाहिँ फुटबल प्रशिक्षणमा हामीले खर्च गरिँदा हुँदा यहाँहरूबाट चाहिँ प्राप्त भएको सहयोग हामी 100% सामाजिक काममा खर्च गर्ने हुँदा यहाँहरूले मन फुकाएर होइन यहाँहरूले चाहिँ सहयोग गर्नुहुनेछ भन्ने कुरामा हाम्रो चाहिँ हामी विश्वस्त छौँ।
धन्यवाद यो कुराकानीमा जोडिनु भयो अध्यक्ष केशवराज बराल र तमाम पोखरेली दर्शकहरूलाई भोलि माघ 22 गतेका दिन शनिबार यो उद्घाटन समारोहको तयारी अहिले यति बेला पोखरा रङ्गशालामा भइरहेको छ। यहाँहरूलाई समेत भोलि 2 बजेको उद्घाटन समारोहमा तमाम दर्शकहरूलाई अवलोकनका लागि आउन आग्रह गर्दै म केशव पाठकलाई पनि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।